बुर्गेर आयो बुर्गेर।
खानु पर्यो खा बाबु।
चिकन चाहिँ ऊ त्यसले
भित्र
फेरि हामीहरू अर्को लोकेसन एपिस रे त्यहाँ आइपुगिसक्यौँ। जस्ट टु it wings रे, यहाँको विङ्स मिठो छ अरे। सो अर्को स्टपमा आइसक्यौँ।
चटपट पानीपुरी खाने।
चटपटवाला लोकल हो नि त।
Come and fly away with me. Come and fly away with me.
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another vlog. र यो vlogमा maybe it is only going to be about food because we are here at Baranda.
Varieties of food. आइज उतो देखाउन।
आइपुग्यो तिनीहरू,
अनि हाम्रो पार्टीहरू,
हाम्रो पार्टीहरू
ऊ त्यो चाहिँ हाम्रो सबैभन्दा प्यारो भाइ
अटो चढी चढी खानु आएको यहाँ।
is the best brother. You know best brother the mighty brother.
This is the view. राम्रै view, nice. So hungry.
Very much.
यतापट्टि भ्यू राम्रो आउँछ होला कि त्यो।
कति बाठी यार।
यस्तो डेन्जर भोक लाग्यो हा, मेन्यु मागेर खानुपर्छ।
अनि हामीलाई नि यति धेरै भोक लागिरहेको छ कि कुरा सोध्यो म त डढेर काली हाँडी जस्तो भइसक्यो।
मेरो त बुद्धि भयो। अँ क्या, मैले सोचिरहेको थिएँ किन। हामी छौँ, ग्रुपै छौँ, 6-7 जना छौँ।
अझै आउँदै हुनुहुन्छ चारजना। फाइनली गाइज, फाइनल्ली मेनु पनि ल्याइदिइहाल्नु। भोकले यहाँ गटर गटर गरिसक्यो।
हाम्रो लाठी खोइ।
बाबुको भाइको फोटो खिच्दैन
फोटो सेसन हुन थालिसक्यो। आ लजाएन
अब लाज आइज बाबु यहाँ त मसँग बस के, तर म धेरै खानुपर्छ।
तर दुब्ला आएछ है भाइ त।
सिरियस खान्न नि त यसले भातै।
अनि पढाइको टेन्सन छ नि त उसलाई।
चाउचाउ हो जति बेला नि खाने। अनि
मेरो नि खिच्नु पऱ्यो क्या, मेरो राम्रो फिट फोटो खिचिदेऊ त।
ऋतुले खिचिदिन्छ जा।
फाइनली लमजुङ आएर कफी खान पाइयो। र एक दिन कफी बनाएर दिदी ऋतुले नदिकी त होइन,
चितवनमा नि राम्रो घर बनाएर
किनभने यसले त सुरु ए सब हेऱ्यो क्या।
बट एक्चुअल टेस्ट।
फोनै उठाउँदैन हौ फोनै।
यदि तपाईँहरूले मलाई फलो गर्नुहुन्छ भने you know how much I love coffee, तर पनि ब्ल्याकमा मात्र।
नम्बरमा फोन गर्दा पैसा लाउँदैन भनिरह यार। फोनै उठाउँदैन नि त यार यिनीहरूले।
हामीहरू सब यिनीहरूको अनुहार हेर्नु, खाजा नआएको अनुहार हेर्नु, यहाँ कतिखेर आइपुग्छ भन्दैछ एउटाले चाहिँ बाटो हेर्दै बसिह, एउटा टोला
त्यहाँ बाटो हेरेर बसिरहन् कि। सिरियस त साह्रै गम्भीर रूपमा टोलाउनु थाल्यो त।
एउटा चाहिँ मोबाइलमा पनि खानाकै हेर्दै बस्यो, मेरो मात्र आएको छ के।
मेरोमा त कसम त्यो ट्रेकिङ जाने भनेर होला, जम्मै ट्रेकिङको मात्र आएको आइज भने भिडियो।
हाम्रो ट्रेकिङवाला सुन भ्लग आउँछ है गाइजहरू।
उसले मोबाइल ल्याएको त नि, त्यही भएर
हर्ष
ट्रेकिङ जाने हो फर्स्ट टाइम होला मेरो
तर कता नभन् ल,
ठुलो मम्मीको गेम खेल्न परेन भन्दै मोबाइल ल्याएको थियो, हेर्दै हेरेर।
फर्स्ट हो। र कहाँ जानेवाला त्यो कुराहरू चाहिँ बिस्तारै खोलिन्छ होइन। अनि ट्रेकिङ जाँदाको प्याकिङवाला भ्लग बनाउनु पर्यो,
सपिङवाला नि गर्न।
सपिङवाला भ्लग बनाउनु पर्यो। ए बा, ट्रेकिङ जानु प्रब्लम होइन क्या, ट्रेकिङको लागि
यो फोटो कस्तो राम्रो आएको
कपडा
किन्नुपर्ने सामानले हामीलाई गरिबी बनाइदिन्छ क्या।
लास्ट टाइम म ओ जुत्ताको त्यो दिनेशले देखाएको वाला थियो नि एउटा कुनमा
अनि मैले एउटा हेरेको होइन, के के मात्र छ भने क्याप किन्नु पर्यो, अनि त्यो स्टिक किन्नु पर्यो, ट्रेकिङ प्यान्ट किन्नु पर्यो, ब्याग किन्नु पर्यो होइन।
स्टिक ब्याग ब्याग जुत्ता। ए हो,
अनि त्यसपछि आएर जुत्ता किन्नु पर्यो राम्रो।
अनि अझै चाहियो त हौ।
आमामामा द 15,000 जति त जान्छ किन्नमै।
10मा भ्याउँछ ड्रेसहरू यताउता सपिङ गर्दा 10ले भ्याउला कि 10सम्म लाग्यो।
न बाबा भन न, म त त्यसको सट्टा गमका गम खान्छु। गम गम गम।
तेरो एकचोटि इन्भेस्ट हानेपछि अर्कोचोटि ट्रेकलाई पनि त्यही हो नि त, फेरि जाने ट्रेक त एउटै होला भन्न।
त्यही पछिलाई नै हुन्छ। अनि ऊ पनि किन्नु पर्यो फेरि रेनकोट।
रेनकोट त त्यही प्लास्टिकवाला रेनकोट लाउने हो, जादुवाला रेनकोटै।
रेनकोट त त्यो प्लास्टिकको अलिक फुलमा लिएर जानुपर्छ नि।
ट्रेकिङ जानेहरूको अनुहार देखाइदिउँ न यहाँ। आमामामा ट्रेकिङ जाने अर्को नमुना यहाँ छन्, अर्को नमुनाहरू आउँदैछन्, उनीहरू घुम्नु गएको छन्
मैले अस्ति नै
फोनै उठाउँदैनन् यार यिनीहरूले, मलाई रिसै उठाइसके।
ड्याम साइड। मैले लास्ट टाइम दुईचोटि देखाइदिइसकेँ तपाईँहरूलाई, त्यही भएर चाहिँ म त्यहाँ नगएको।
आ गया आ गया।
लास्ट अस्ति नै नमस्तेको सुरु।
विङ्स आ गया, विङ्स विङ्स।
फाइनली
आयो आयो हाम्रो फुड आयो फाइनली।
खानेकुरा आयो, धन्यवाद।
टक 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 भएको छ।
बिस्तारै केटाउली।
Nice nice.
Weight गर्ने चलन छैन यहाँ, गम गम।
के साह्रो हो कि हेर्न।
कस्तो भोक लाग्छ।
यदि भेज हुनुहुन्छ भने I'm so sorry, but के गर्नु,
मुझसे रहा नहीं जाता।
हाम्रो अब हामी त यस्तो कल्चरमा हुर्क्यौँ है, खाइन्छ। तर हप्तामा एक दिन चाहिँ जस्ट टु रिडिम म खाँदिनँ नि, मन्डे मन्डे चाहिँ म खाँदिनँ। रिडिम त केही हुँदैन हुन त
ए म झन् बिर्सेको यार, आज मन्डे भन्न लाग्यो।
भोलि हो।
हो।
भोलि मन्डे हो।
बर्गर हो। तिनीहरू आउनु अगाडि हामीले
बुर्गी आयो बुर्गी,
Thank you हाल्नु हाल्नु राख्छु।
बुर्गी आयो बुर्गी।
बर्तन मन पर्दैन किम्बाब।
बर्गर नि मिठो रहेछ गाइज त।
बर्गर ट्राई गर।
किन ब्राइटनेस यस्तो भएको हौ?
के थाहा।
भर्खर भर्खर पाएको यो फोन मलाई चलाउनै आएन क्या, अब अझै लाग्छ
बर्गर।
त्यो। मलाई मिठो लाग्यो बर्गर।
मलाई टिस्यु चाहियो।
खाना बर्गर
खा बाबु।
ए सिरियस कस्तो लजाएको दिदीहरूसँग नि।
मैले हामीसँग लजाउँछु यार।
लजा छैन।
खाना त्यस्तो हुन्छ म जस्तै।
खाऊ खाऊ।
त्यो नि खाने हो। भोक लाग्यो
अघिसम्म भोकाको अनुहार अहिले कति खुसी भएको।
ओए
बट मलाई
लाठी यहाँबाट हान्यो भने पो मासु आउँछ त।
आउट अफ these two मलाई यो मिठो लाग्यो।
विङ्स मिठो भएको
हजुरआमाको फोन आयो।
सीता मामाको
This is the last day maybe होइन, आज चाहिँ लास्ट डे हुनसक्छ लमजुङमा।
बाबु
सो टुमोरो चाहिँ हामीहरू ट्राभल गर्दैछौँ।
रोही चाहिँ यसरी खाने, यो माइन्ड हुन्छ, मिठो मिठो खाऊ।
कहाँ ट्राभल गर्दैछौँ I'll let you guys know about it.
यो चाहिँ यही वेबाट
त्यहाँ पनि भ्लग बनाउनु पर्छ। मेन कुरा त सपिङै गर्न पाएन कि मैले। सबैभन्दा यो दसैँमा मलाई चिन्ता लाग्यो भने मैले सपिङ केही गरिनँ। हुन त म दसैँमा प्रायः कपडाहरू किन्दिनँ नै, बट किन्नु ह कपडै छैन।
सेम here, किन्नु ह कपडा किन्नु ह। त्यति कपडा भएको मान्छेले त छैन भने चाहिँ हामीसँग कहाँबाट हुन्छ?
मैले यो डाइलग दिएँ भने कपडा नभएको होइन क्या, दराजभरि एक पुरै पुरै छ क्या कपडा। तर when it comes to like लगाउनु पर्यो केही कुरा, कहीँ जाँदाखेरि लगाउनु पर्यो नि, एउटा पनि छैन क्या गतिलो।
लाउने बेलामा पाइँदैन।
के हो के भयो?
के हो के हो, बाहिरबाट हेर्ने मान्छेलाई दिपा एक्लै बोलिरहेको जस्तो हुन्छ।
पागल रहेछ यो केटी त भन्नु अन्त।
यसलाई मेन्टल हस्पिटल लानुपर्ने बेला भयो भन्छ।
लाठी नै हजुर।
हाम्रो लाठी त हाँसे।
तिनीहरू त आउँदैन नि क्या, अरू के मगाएको?
मोमो टिस्यु छ भन।
मोमो
टिस्यु नै सकिँदैन। खै त तिनीहरू फोन नै उठाउँदैनन्, तिनीहरू हिँडेको नि होइन, छोड्दे।
छोडिदे, हामी त खाएर अनि अटोमा चल्दिने हो। दिनेश भोलि काठ चितवन जाने बेलामा खाइरहन्छ गम गम मोमो।
बाटोमा खाँदै आउँछ अब छोड्दे।
कुरिरहने बानी छैन कसैलाई।
वर्षा त झन् आमा हो।
मोमो त पेसेन्स लेभलै छैन अहिले बल्ल।
वेन फेरि उसलाई कुर्न पर्यो भने चाहिँ फेरि ओहो
मेरो भाइरल भएको थियो नि, तिमीहरूले हेऱ्यौ त्यो नङवाला? मैले त्यो नङवाला कन्टेन्ट हालेको थिएँ नि। दसैँमा यदि खाना खानु पऱ्यो भने यस्तो प्लास्टिक बोकेर हिँड्नु, सो that आफ्नो नङ कति 1500 2000को नङ हाल्नुहुन्छ, अनि त्यो 1200 1500को मासुको लागि तपाईँ कलर लगाउनुहुन्छ त हातमा होइन?
त्यो अनि त्यही भएर आइरहेको
हुन त त्यो रिमुभ हुन्छ होइन, रिमुभ हुन्छ त्यो नेल पलिस रिमुभरले मजाले क्लिन गरेर अनि घाममा एकछिन सुकायो भने क्लिन हुन्छ हुन त, बट किन त्यस्तो गराउनु पर्छ होइन?
युज एन्ड थ्रो प्लास्टिक भएपछि
उयो टुथपिक ल्याउ न।
होइन, माग्न।
ए, अघि नै बर्गरको थिएँ पुसेर जस्तो।
तर मलाई त किमा नुडल्सको क्रेभिङ भइरह।
मलाई त त्यही अन्टीकोमा रितु त टिस्यु they त एउटा।
तिमी आउँछ नि त, खुवाउनु लैदिए आउँछ नि।
गाइज, अब एकैछिनपछि भेटौँला ल। बल्ल आइपुग्नु भयो।
पछाडि पछाडि थियो नि त, म त्यही भएर पानी छ्यापेर आइदिएँ कि।
यिनीहरू घुम्नु गएर बल्ल आइपुगे र हामीले चाहिँ फेरि खाइसक्यौँ क्या। फेरि खाने हो, फेरि खाने हो।
फेरि जान्छ फेरि।
म त पातली नै छु, मलाई त फरक पर्दैन। खाना जन्मेका
केपी भएको डाइलग।
कुनामा अटोतिर जोत्न गइदिएर।
खाना जन्मेकाहरूका मुख हेर्नु यहाँ।
लेफ्टमा आयो, म त लेफ्टतिर, मेरो बाटो राइट होला भनेर त नि।
जान्नेलाई के चलाउनु दिइरहेको?
होइन, उतातिर त यता हुन्छ नि त, राइटमा हुन्छ।
अनि उता होइन नि त।
सिधा जाके लेफ्ट
जाऊ पाइदियो तर राम्रो चलाउनु।
होइन यार, त्यो माथिबाट झर्ने बेलामा म पछि पछि आएको त कहाँ यार बाटो है ढुङ्गा।
चल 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 चल, चाय बना और सबको पिला।
भयो यार, यिनीहरूको चाय बनाएर।
कस्तो राम्रो देख्यो मेरो नङ।
नङ कसले बनाइदियो यो नङ? ल भन त।
Varsha Rimal, thank you so much.
तिमीले बनाऊ ल, मेरो बनाइदेऊ न त।
ल भरे तिमी काठमाडौँ आऊ अनि म तिम्रो बनाइदिन्छु।
मोमो।
ल।
अझै मोमो खाने कि चाउमिन खाने?
म पोर्क मोमो खाने।
पोर्क।
चाय बनाऊ। पोर्क मोमो खानेको अनुहार हेरौँ। तपाईँ के हो, तपाईँले पोर्क खानु हुँदैन?
मेरो साथी नै पोर्क हो, त्यही भएर मलाई पोर्क।
लग्छु।
अहिले जाने बेला मोजा किनेर जानुपर्छ।
किमा नुडल खानु त त्यो। किमा नुडल कस्तो हुन्छ?
लजारे हेर न, लजारे। पोर्क मोमो खाने कि नै तिमी?
किमा नुडल।
यहाँको मिठो छैन क्या?
के त नि, चाउमिन खान्छु भनेलाई किमा नुडल त ठिकै त हो नि त।
अँ, हुन्छ त्यो त।
किमा नुडल्स यहाँको मिठो छैन।
चाउमिन खान्छु भन्नेलाई किमा नुडल ठिक हो।
के अरे, मेरो हाम्रोमा उता मिठो हुन्छ कि, त्यो बेलामा म ट्राई गराइदिन्छु।
अघिसम्म हल्लै थिएन गाइजहरू, हल्लै थिएन, अहिले हेर्नु यहाँ।
तिम्रो भ्लग एकछिन।
यो लक्छु आएर हो यो। अस्तिको फेमस डायलग के थियो हामी घुम्न जाँदाको ल?
बदेल दाँते।
इङ्ग्लिस के थियो कि?
एउटा इङ्ग्लिस थियो।
इङ्ग्लिस थियो कि?
के?
रात पर्दै गयो, साकटी भूत आउँछ।
म यहाँ अलरेडी छु।
ओइ, हुलिया नि त्यस्तै बनाएर
म त होइन फर्स्टमा
त्यो भिडियो।
तर पुच्छर ननिस्क्या रहेछ।
अघि लच्छुको एउटा फोटो।
त्यो होइन।
आज किन लाइभ नजानु भयो तपाईँ? वाइ आज लाइभ किन जानु भएन तपाईँ?
किनकि तिमी लाइभमा आएनौ, त्यही भएर एक्लै बस्न मन लाग्यो।
म लाइभै आउँदिनँ कहिले नि। अहिलेसम्म चार पाँचचोटि होला लाइभ गएको, बट जान थाल्नु पर्यो, पैसा टन्नै कमाइन्छ।
ड्यामको छैन।
एउटा चिकन
सुन्न।
सिमामै खान्छु क्या, सिमामा।
सुन्नु सुन।
सिमामा कि सिमामा?
हिल्टन होटेल चल्दा लाइभ बसेको थिएन होइन हाम्रो भान्जी।
हिल्टन होटेल चल्दा त मलाई धेरै डिमान्ड आएको भएर मैले सबलाई दिएको के।
डिमान्ड होइन, आमा छोरी झगडा गरिरहेछन् होइन, सक्नु न मम्मी, यहाँ 1000 जनाले हेरिरहेको छ।
अबे त्यो बेलामा त लिटरली कतिले हेरेको, मेरो त लाइक लिटरली डिएम्समा हुन्छ नि, खालि खालि हिल्टनको सिचुएसन के छ भनेर।
512 GB हो नि त स्टोरेज।
हामी विथ सम पर्पोज हामी लाइभ जान्छौँ क्या, एमै जाँदैनौँ।
म पनि जान्नु नि त, म पनि एक हप्तामा एकचोटि हो।
एक हप्तामा एकचोटि।
कहिले त?
त्यही पनि 8 दिन भयो जान नि पाएको छैन, किन किन थाहै छैन।
अब यहाँ घर आइपुगिसक्नु भयो भने कहाँ जानुहुन्छ त?
हामीलाई कसले पनि चिन्दैनन्, त्यही भएर।
उयो मेरो कफी त
अनि एउटा स्प्राइट पनि ल्याइदिनु न ल, कस्तो।
अनि एउटा सूर्य।
अनि एउटा चाहिँ बफ किमा नुडल।
कसले चिनी हाले?
ऋतुले।
लाइट।
एउटा
कफीमा चिनी खाने जन्तु हेर्नु यहाँ।
होइन, मैले खानालाई होइन कि तपाईँलाई त्यतिकै हालिदिएको।
मलाई मन पर्दैन क्या।
कि त्यही भएर त हालिदिएको त।
मलाई पनि भन्दै।
अरू के खाने हो?
आफू त मोटो थिएँ मलाई पनि मोटो बनाउन खोजियो क्या, अरू केही होइन।
धेरै फालिदिनु।
यसले त खाएको खाइछ।
दिपा, के खाने?
मेरो त म त पेट डम्म भइसक्यो।
अब कुनै पनि आइक्लाउडमा सेभ
यस्तो गर नि त, भैँसी मोमो खाऊ नि त।
खाएको त अघि।
होइन नि, भैँसीको आन्द्राको मोमो पाउँछ नि।
जम्मा चारवटा फोटो र भिडियो मात्रै रहेछ।
म भनिदिन्छु।
ओए लप्चु त्यहाँ उस गर रेस्टुरेन्ट अब मेरो भिडियो हाल्दो रहेछ यार यो त म हाल्नै
नो
अनि मैले यस्तो डाटा केबल नि खोजेको पाउँदै पाएन।
भ्याएन।
अनि
तिमीलाई मेरो भ्लगमा लास्टै डिमान्ड आउँछ के लक्छु, तिमीलाई के तिम्रो के छ हालखबर भन त एक महिना।
यार दिपा मलाई ठेलिदेऊ के तिमीले?
डिमान्ड गर्ने मान्छे होला नि।
तर अस्तिको भ्लगै हाल्न पाएन कि रुका, आज भोलि हाल्छु म,
भोलि त चितवन जान्छ, तिमीले कसरी हाल्छौ?
आज बेलुका एडिट गरेर हाल्छु नि।
बाँकी हुन्छ नि त, कस्तो हो के यसै क्र्याक बनाएन यसै
त्यही हो के, त्यही भएर थोरै पढ्नुपर्छ भन्छु कि म, थोरै पढ्नुपर्छ क्या,
धेरै पढेपछि यस्तै हो।
होइन मतलब
ल अब
धेरै पढेपछि त्यस्तै हो।
अब रिस्टोर गरिदिए
यसको के यस्तो हो कि खासमा भन्नुपर्दा भने यो धेरै पढेको, धेरै पढेर नि होइन, यसको
कहिले त रिस्टोर गर्न पर्दैन, मैले त डाइरेक्ट रिमुभ गरिदिएँ।
रिमुभ रे
बच्चैदेखि चाहिँ दिमागी सन्तुलन चाहिँ अलि यस्तो हो कि
फाल्देला।
फालिदिएँ मैले, साँच्चीकै फालिदिएँ।
होइन, त्यही भएर यसको नामै क्र्याक। पर्स खोलेर हेऱ्यो भने मिस्टर क्र्याक लेखेको छ।
त्यही खोल्नलाई त हो नि त, त्यही ठाउँ यता ल्याउनलाई त हो नि त
क्र्याक हो?
हो,
खै तिम्रो पर्स निकालेर हेरौँ त, तिम्रो पर्समा मिस्टर क्र्याक भनेर लेखा छ अरे के?
के किन मैले फर्स्ट लेखाइन?
त्यही भएर बोक्दैन। अनि ओरिजिनल नाम बदेल।
ठिक ठिक। ए
तर पुरानो फोटोजहरू छ हौ अहिले त हुँदैन।
ल यहाँ अहिले मलाई फेरि लक्सुलाई चाहने मान्छेहरूले मलाई गाली गर्लान्,
पोर्क फ्यामिलीबाट बिलोङ्स गर्छ होइन, ड्याङ्ग लाएर, त्यही भएर
ल यति त हो नि। अब
तपाईँ रिसेन्टली डिलेटेडमा हेर्दा, रिसेन्टली डिलेटेडमा हेर्नु,
मलाई पोर्क मोमो मनपर्छ। मेरो साथी भएर पनि
खाइदिनु न लक्सुलाई नै
होइन, मैले कतिचोटि खाने ट्राई गरेको, तर आमालाई हेरेर चाहिँ अलि माया लाग्यो। अनि
बिचरा के बोल्नु सकेन।
यस्तो हो नि त हाम्रो, यस्तो हो नि त
ए छ त यत्रो
रहेछ छ।
आमाजी, यस्तो हो नि त अब हाम्रो आमाले होइन राम पाउने बेलामा लच्छुलाई बोनसमा अब जन्माएको हो नि त।
178वटा छ क्या फोटो। अब चाहिँ तेरो अब फोटो अलिकति कस्तो हुने होइन,
अब राम पाउने बेलामा लच्छुलाई बोनसमा जन्माएपछि अनि यसलाई मैले खाइदिएँ भने त फेरि आमाले के भन्नुहुन्छ नि, बल्ल बल्ल एउटा
लच्छु त भन्न राम यिनीहरू फाइट गर्दाखेरि राम छिटो निस्क्यो
अब केही
पाउँदा अर्को फेरिमा
भने
भन्दैन कि अब तेरो केही भन्दैन कि।
निकालेको थिएँ, त्यो पनि खाइदियो भन्नुभयो भने अलिकति
रामले भन्ने ढुक्क भन्छ।
हाम्रो फेरि स्पेनबाट एउटा कुइरे आउनु भएको छ, यता हेरिदिनु।
हजुर। तर है सानोमा त यार रामलाई के भन्यो भने लच्छु आउने
हेलो कसरी भन्ने हो? चाओ होइन हेलो भनेको?
रामलाई त राग भनिदिनु पर्थ्यो दौडाएर पिट्नलाई।
स्पेनिस भाषामा हेलो भनेको के हो भनेर सोध न।
के हो रे ओइ
होला
केलाई रे?
ओइ सुनेले
होइन
होला
स्पेनिस भाषामा हेलो।
चाओ भन्छ होइन?
ओला ओला ओला
होला हो कि
ओला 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 ओला
ओला ओला अहिलेलाई भयो।
ओला रे ओला। बरु हाम्रै ठिक छ। नमस्ते।
बोजू भन्छ त अझै।
अब रियलवाला गफ गरौँ कि एकछिन, यो अब बन्द गर होइन, अब हामी हाम्रो आफ्नो गफ
गाछा हो।
यो बन्द गर्ने भए गर होइन भने म तल फालिदिन्छु मोबाइल सुद्धै मान्छे पनि।
गरौँ।
ल फाल्नु त।
अनि फेरि तिर्ने हो नि कति रे? 2 लाख समथिङ।
2 लाख समथिङ
दिनेश बन्द
मान्छे फालिदिने कसलाई तिर्ने अनि?
हो नि यो फोनको।
फोनको कुरा छोड न, मान्छे फालिदिएपछि कसलाई तिर्ने?
यहाँ छ नि त ल्याइदिने मान्छे त अन्त।
अन्त यहाँ कुइरेले ल्याइदियो हो नि फोन फेरि यो एउटा कुइरे।
म तिर्नलाई यहाँ हुन्छु र नि, यहाँनिर फालिदिएपछि चौकी भइहाल्छ नि।
जसरी नि तेरो भाइमा
त्यो त तपाईँको रोजको जाने ठाउँ हो। अनि
त्यति पनि छैन यार।
रोस्टिङ गर्न फेरि मलाई जित्न सक्दैन नि
मोबाइल लिएर आइदियो है भने होइन फेरि।
साँच्ची रोस्टिङ गर्नु पऱ्यो भने फेरि हेर्नुपर्छ।
कसैले,
मलाई निन्द्रा लाग्यो के त अरू।
होइन त?
भान्जी भएर मात्रै, बहिनीहरू भइदियो भए
ला भान्जी भनेर बक्स दिनुभएको अरे होइन त? ल ठिक छ ठिक छ। अब हामी गफ गर्छौँ। उनीलाई गफ गर्न मन छ अरे, उसको पर्सनल कुरा सेयर गर्न मन छ अरे,
What do you mean by personal कुरा? नो पर्सनल कुरा।
त्यही भएर हामीहरू चाहिँ रमाइलो गर्छौँ। आज भ्लगमा नि धेरै बोलियो होला।
यसले बिहा गरेन
बाई बाई, एकछिनमा भेटौँला यदि केही रमाइलो भयो भने।
यसले बिहे गर्न र अनि के अरे जनता जाउँला भनेको तल गेटमा कि भित्र?
यहाँ केटीहरूलाई हाल्न देऊ न,
युरोपियन कुइरेले यहाँ के भन्छ, किमा नुडल्स खाँदैछ,
ऊ दिपालाई हाल्न देऊ न,
बाहिर चाबी राख भने कि
नेपाली किमा नुडल्स।
पिरो हान्न भयो तिमीहरू
पिरो हाल्यो हुन्छ, मिठो हुन्छ यसमा।
बाहिरै चाबी राख।
तर स्मेल चाहिँ मिठो आएछ।
बौद्धमा गएर खानुपर्छ किमा नुडल।
अँ मिठो हुन्छ।
वर्षालाई भन्न, वर्षा गएको बेलामा के गइदिन्छ उसले।
कहाँ छ पाउँछ?
फोन गर भन्न त माथिको दिदीलाई।
घरबेटीको नम्बर छ होला नि, फोन गर्नु।
के भने यता चाहिँ ओके हो भनेर कुरा गरेको हो क्या।
यता ओके भने चाहिँ दिनेश मानेले चाहिँ
दिनेश माने होइन उता
ठुलोवाले चाहिँ मैले भने
भने सोध्छु अनि ओए दिपाको नाकको टोटको
भिडियो बनाएन।
के अरे
म भन्छु नि सपनालाई, ल आउनु चल्दिन्छु म।
कस्तो रे दिनेश?
राति भइसक्यो and we are still eating.
अब यो प्याज स्याज चाहिँ मनपर्छ होला नि त, अनुज त मन पर्दैन।
खाएको खाइछन् यिनीहरू, घर गएर के खान्छन् होला कुनी, गाली खान्छन्।
घर गएर आज स्योर गाली हो। तर मैले मम्मीलाई त भात नपकाउनु त भन्दै थिएछु घरमा, मैले मम्मीलाई भात नपकाउनु भन्दै सोचेको छु।
त्यो त त्यसको लागि पेटमा ठाउँ राख है। कस्तो रहेछ खाइहाल्यौँ न हामीले मोमो, सी मोमो।
तर बेसी अदुवाको स्मेल आयो क्या।
अदुवा धेरै
के भयो
केएफसी खान मन लाग्यो है बरु, मलाई चाहिँ एकदम केएफसी खान मन लाग्यो।
यसको पेटलाई त मैले माने।
चिकन चाहिँ उ त्यसले माग्नु नि त
ऊ भित्र फिलिङ चाहिँ हुन्छ, मेरो बोक्रो मात्र आएछ क्या।
यो चिकन त हो नि होइन?
होइन, यो बको यो वाला चाहिँ मैले खाइसकेको चिकन।
चिकन खानु मन लाग्यो? मलाई चाहिँ यति भयो हुन्छ।
होइन, एउटा I'm full.
Workout नगएको एक महिना हुन लाग्यो यार।
होइन, अर्को एउटा नि भने दुइटा।
वर्कआउट जानुपर्ने छ अब, रेगुलरली जानुपर्छ यसपछि।
सँगै आउँथ्यो।
हुन त मैले ड्रेस लिएर आएको छु कि वर्कआउट गर्नलाई, तर टाइम नपाएर।
सँगै आउँछ नत्र। पेमेन्ट गर्ने बेला भन्दा भइहाल्यो।
के अँ दिनभरि सुत्यो, बिहानभरि नि सुत्यो, अनि टाइम नपाइरह अझै।
वर्कआउट गर्नलाई ड्रेस अलस्यै भएको कि ज्यान खालि सुत्ने मात्र त्यो भएर। गाइस, अब हामीहरू चाहिँ एउटा स्टपमा खाएर now we are moving to another stop to eat wings.
अर्को
My God, मेरो पेटमा ठाउँ छैन। भ्यू हेर न कस्तो दामी छ क्या यहाँको है। एकचोटि मेरो सानो क्लिप लिइदेऊ ल। फेरि हामीहरू अर्को लोकेसन एपिस रे त्यहाँ आइपुगिसक्यौँ, जस्ट टु it wings रे। यहाँको विङ्स मिठो छ अरे। सो let's just ए कति धेरैजना मान्छे छ त यार आज पनि। के हामीहरू
वाइफाईमा आउन लास्टै गर्मी भयो क्या।
उता फ्यान यस्तो हट केटी भएपछि
होइन कि तर घाँटी मात्र आयो। अब भने यस्तो हल्केटी।
सेट ब्लास्ट राम्रो लाग्यो मलाई।
गो गो गो, ऊ जा त्यहाँ अगाडि हो कि? ल त्यहीँ हो, ल हिँड्नु त, ल हिँड्नु, यहीँ हो।
अँ
हामी आइपुग्यो। टान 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 टान। ओए, who's calling? चटपटे कलिङ,
अब फेरि यहाँ देखाउ न। अब फेरि हामी अर्को स्टपमा आइसक्यौँ। सो चटपटवाला लोकल हो नि त हामी फेरि।
चटपट पानीपुरी खाने। कलिङ कलिङ चटपटी कलिङ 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 चटपटी कलिङ
खाने तिमीले एउटा खान्छौ? खाने हो?
कलिङ कलिङ के खाने? के कलिङ रे? चटपटी कलिङ भन्न गर्न हातले।
चटपटी कलिङ, चटपटी कलिङ, चटपटी कलिङ, चटपटी कलिङ, चटपटी कलिङ।
चटपटी कलिङ, चटपटी कलिङ, ल ल चट अलि
चटपटी कलिङ
Ice cream, ice cream, ice cream, ice cream.
उफ्रेर ice cream नि चटपटी नि। ल ल
आइसक्रिम कलिङ
आलु।
के कलिङ?
खानु होइन, एकैछिन त खाइन्छ।
म चाहिँ बदाम कलिङ, त चाहिँ के कलिङ?
मैले
आलु।
पानीपुरी, पानीपुरी
लच्छु चाहिँ
छ्याङ।
छ्याङ कलिङ छ्याङ।
यहाँ तिमीहरू खाऊ खाऊ बिराम भयो भने त्यसलाई लैजाउँ।
चचेकली।
ओए त्यसको लागि त तेरो कस्तो हुन्छ होला।
स्वाचे कलिङ, Ice cream calling.
त्यही त, ओसिन त ओसिन त।
Ice cream खाने अनि जाने, आइसक्रिम खाने जाने।
Guys, we are finally at our home होइन।
अनि
आउन साथ हामीले कति किलो गाली खायौँ है।
गाली खायो। आज गर्दा गर्दै ढिलो भयो, यतिकैमा एन्ड।
सो भिडियोलाई चाहिँ आज हामी जस रमाइलो भयो नि त होइन। सो अब चाहिँ भिडियोलाई एन्ड गर्नुपर्छ। I hope you guys like it. Please like, share and subscribe to our channel Dipa Shrestha. Bye bye.